अन्ततोगत नेकपा एमाले फुटको संघारमा विद्यादेवी भण्डारीले पार्टी फुटाउने तयारी गरिरहेको जिकिर यसरी हुँदैछ। नेकपा एमाले विभाजन, केपी ओलीलाई वज्रपात, महाधिवेशनले एमालेमा हंगामा। सहकर्मीसँग अङ्कमाल गरेको अवस्थामा लिफ्टमा सहसचिव भेटिएपछि हंगामा। व्हाइट हाउसमा भएको गोलीकाण्ड, नेसनल गार्डका एक सैनिकको मृत्यु। केपी ओली र भण्डारीको गृह प्रदेशमा प्रतिनिधि छनौटको रस्साकसी, सोलु बाहेक कतै पनि जुटेन सहमति। बालेनसँग संवादमा राष्ट्रपतिदेखि निकस्तलाई देउवाको चेतावनीसम्म। हतियार खोलाले बगाएको भन्दै प्रचण्डको भाषा बोल्छन् गृहमन्त्री, बिगारे PIL। Trump प्रशासनको 19 देशमा ग्रीन कार्ड धारकहरूको किन पुनः परीक्षण हुँदैछ त, यसको पुरा जानकारी। एमालेमा अध्यक्षको उत्तराधिकारी पद महासचिव यी हुन् 6 दावेदार। 5 वर्षपछि नेपाल फर्किन्छु भन्ने थियो, त्यो समय अहिलेसम्म आएन। नेताको गतिविधि अस्वाभाविक, ध्रुवीकरण गतिले भयानक खतराको सम्भावना। विद्या भण्डारी समर्थित ईश्वर पोखरेललाई महेश बस्नेतले भने सक्नुहुन्छ ओलीसँग एकता गर्नुहोस्, नसके छोड्नुहोस्। धरानमा एमालेको बैठकमा कुटाकुट, ईश्वर पोखरेल समूहका अनिल राजधामी घाइते। आफू निकस्त नेताहरूलाई देउवाले हप्क्याए, मेरो नामले किन विवाद गर्छौ, म पार्टी फुटेको हेर्न सक्दिन। रूपन्देहीमा 3 जना केन्द्रीय सदस्य सहित 10 जनाले छाडे नेकपा। ईश्वरलाई महेशको चुनौती निशर्त ओलीलाई सहयोग होइन भने विदाई। काङ्ग्रेस बैठक सारिएपछि कार्यवाहक सभापति खड्काले दिए यस्तो प्रतिक्रिया। युक्रेन रुसले दावी गरेको क्षेत्रबाट बाहिरिए युद्ध रोकिनेछ पुटिन। माघको दोस्रो सातासम्म महाधिवेशन गर्न देउवाले माने, मानेन निधि र सिटौलाले। देउवा ओली र प्रचण्डको घरमा खरानी परीक्षण हुँदै सरकारी निकाय भारत पठाइँदै। सचिवालयबाट निकालिएका तिनैजनाले एकसाथ भने प्रधानमन्त्री बिचौलियाको चङ्गुलमा परिसक्नुभयो। केपी ओली र महेश बस्नेतमाथि आक्रामक, संविधान र दलविहीन राज्यको खतरा। एमाले नेताले सोधे हाम्रो अध्यक्षलाई स्थान हत तोकेर निर्वाचन हुन्छ त प्रधानमन्त्रीज्यू? यात्रु बोकेको भन्दै रातो प्लेटका 29 सवारी साधन नियन्त्रणमा। र काङ्ग्रेसको मध्यमार्गी विकल्प कार्यतालिकापछि हस्ताक्षर फिर्तादेखि गगन प्रधानमन्त्रीको उम्मेद्वारसम्म। इमरान खानलाई जेलभित्र मारिएको खबरपछि दिदी बहिनी पुगे भेट्न दाईलाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको लालकिल्ला मानिने कोशी प्रदेशमा आसन्न 11औं महाधिवेशनको माहौल तातिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गृह प्रदेशमा प्रतिनिधि छनौटमै रस्साकसी देखिएको छ। नेकपा एमाले फुटको संघारमा पुगेको बताइएको छ। यही असोज 12 गते शनिबार हुने प्रतिनिधि सभा छनौटको लागि प्रदेशका 13 जिल्लामा आन्तरिक रस्साकसी चलिरहेको छ। प्रदेशका 14 जिल्लामध्ये सोलुखुम्बुले भने प्रतिनिधि छनौटमा सर्वसम्मति सन्देश दिएको छ। लामो रस्साकसीपछि हिमाली जिल्ला सोलुखुम्बुमा भने सहमतिमै प्रतिनिधि छनौट गरिएको छ। सोलुखुम्बुबाट बुद्धि कुमार राज भण्डारी, डफु कुमार बास्तोला, डिपी राणापाल, कल्पना राई, मोहन कुमारी कार्की र जगन्नाथ बास्तोला प्रतिनिधि सर्वसम्मत चयन भएका छन्। सोलु बाहेक अन्य 13 जिल्लामा सर्वसम्मतिको प्रयास विफल भएको छ। अधिकांश स्थानमा शनिबार निर्वाचन मार्फत नै प्रतिनिधि छनौट हुने निश्चित देखिएको एमालेका नेताहरूले बताएका छन्। पार्टी केन्द्रमा देखिएको दुई पक्षीय छाया कोशी प्रदेशको प्रतिनिधि छनौटमा पनि स्पष्ट देखिएको छ। संस्थापन अध्यक्ष ओली पक्ष र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबीच अघोषित तर कडा टक्कर चलिरहेको नेताहरूले बताएका छन्। यद्यपि एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले प्रतिनिधि छनौटका लागि अन्तिम समयसम्म सर्वसम्मतिको प्रयास गरिने बताए। हामी शुक्रबार मध्यरातिसम्म पनि सहमतिको प्रयासमा हुनेछौँ। अध्यक्ष खतिवड़ाले भने सहमति नभएका स्थानमा लोकतान्त्रिक विधि अनुरूप शनिबार निर्वाचनबाट प्रतिनिधि चुनिनेछ। यद्यपि अध्यक्ष खतिवड़ाले दावी गरे जस्तो सहमतिको वातावरण भने मैदानमा नदेखिएको नेताको भनाइरहेको छ।
सोलु बाहेकका जिल्लामा भने प्यानलगत लडाईँ चलिरहेको छ। अधिवेशनका लागि भूगोलबाट 229 जना, जी फन्ड ट्रेड युनियनबाट 7 जना र प्रदेश कमिटीबाट 5 जना गरी करिब 241 प्रतिनिधि सहभागी हुने जनाइएको छ। सबैभन्दा पेचिलो भिडन्त अध्यक्ष ओलीले गृह जिल्ला झापा र पूर्व राष्ट्रपति भण्डारीको गृह जिल्ला मोरङमा देखिएको छ। मोरङबाट 46 प्रतिनिधि चयनका लागि 145 जनाले उम्मेदवारी दर्ता गराएको एमाले मोरङका उपाध्यक्ष सागर थापाले जानकारी दिएका छन्। मोरङमा 21 खुल्ला, 15 महिला, 3 दलित, 7 युवा प्रतिनिधिका लागि 145 जनाले उम्मेदवारी दिएका हुन्। कोशीमा ईश्वर पोखरेलको समूहबाट सचिव योगेश भट्टराई, नेता विनोद ढकालले मोर्चाबन्दी कसेका छन् भने संस्थापन ओली पक्षका स्थायी कमिटी सदस्य शेरधन राई, हिक्मत कार्की र उपाध्यक्ष गुरु बरालले कमान्ड सम्हालिरहेका छन्। धनकुटामा देखिएको दृश्यले एमाले भित्र गुटबन्दीको थप उजागर गरेको छ। त्यहाँ कोशी प्रदेशसभा सदस्य समेत रहेका एमाले नेता इन्द्रमणि पराजुली र अर्का नेता राजेन्द्र राईको नेतृत्वमा अलग अलग प्यानल बनेका छन्। यद्यपि दुवै नेता आफूलाई केपी ओलीको खास मान्छे दावी गर्दै प्रचार गरिरहेका छन्, तर नेता पराजुली ईश्वर पोखरेल निकट मानिन्छन् भने राई संस्थापक रहेका छन्। प्यानल बनाएर अगाडि बढे पनि मिलाउने प्रयास भइरहेको नेता पराजुलीले दावी गरेका छन्। यस्तै अवस्थामा तेह्रथुममा पनि रहेको छ। जिल्ला अधिवेशन संस्थापन इतर पोखरेल समूहले वर्चस्व जमाएको तेह्रथुममा प्रतिनिधि छनौटको पनि सोही समूह हाबी हुन खोजेको छ। विशेष त मोरङ, इलाम, तेह्रथुम, धनकुटा र उदयपुरमा संस्थापन पक्ष ओली पक्ष तुलनात्मक रूपमा कमजोर भएको र विपक्षी गठबन्धन बलियो बन्दै गएको चर्चा चले पनि प्रदेश अध्यक्ष खतिवडा यसलाई अस्वीकार गर्छन्। हिजोको जिल्ला अधिवेशन नतिजाले केही संकेत गरेको होला, तर आज अवस्था त्यस्तो छैन, खतिवडाले भनेका छन्। एमाले कोशीमा एक ढिक्का र बलियो छ, त्यो खुल्ला लडाईँ हो जसलाई कार्यकर्ताले रुचाउँछन्, उही प्रतिनिधि बनेर आउँछ, उनले बताए। महाधिवेशनको मिति नजिकैसँगै यति बेला कोशीको गाउँ गाउँमा एमाले कार्यकर्ता प्रतिनिधि बन्न आफ्नो पक्षका नेता परिस्थिति स्थापित गर्न दौडधुपमा रहेका छन्। त्यस्तै कुलमान घिसिङसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई पार्टी भित्र्याउनु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संवादमा लागेको छ। यसका लागि बालेनको टिम र रासपा बीच पहिलो चरणमा संवाद भएको छ। वार्तामा बसेको रासपा स्रोतले लोकान्तरलाई दिएको जानकारी अनुसार पहिलो चरणको संवाद सकारात्मक दिशामा अगाडि बढेको छ। बालेनले आफै पार्टी निर्माण नगर्ने संकेत मिले पश्चात उनलाई पार्टीमा भित्राउन लागि परेको र त्यसका लागि संवाद अगाडि बढाएको स्रोतले बताएको छ। प्रारम्भिक चरणको संवाद भएर एकदमै सकारात्मक एवं उत्साहजनक संवाद भएको छ, स्रोतले भन्यो। तर रासपाले बालेन प्रत्यक्ष नभई उनको टिमसँग संवाद गरिरहेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारणले आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकेको जिकिर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि चयनका लागि विभिन्न जिल्ला स्तरमा निर्वाचन प्रक्रिया पनि सुरु भएको छ। त्यस्तै महाधिवेशनका लागि देशभर एकै दिन यही मङ्सिर 13 गते प्रतिनिधि चयन गरिसक्नुपर्ने भएकाले सोको लागि मतदाता नामावली प्रकाशन र उम्मेद्वार दिने प्रक्रिया सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नाम भजाएर पार्टीमा विवाद नगर्न निकटस्थहरूसँग चेतावनी दिएका छन्। बिहिबार दिउँसो आफू निकट केन्द्रीय कार्यालयमा बैठकमा बोलाएर उनले नियमित र विशेष महाधिवेशनको नाममा किन विवाद गरेको भन्दै प्रश्न समेत गरेका छन्। बैठकमा सहभागी भएका एक नेताका अनुसार सभापति देउवाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूले त्यो सही नहुने धारणा राखेका थिए। साथीहरू, चुनाव अघि पछि विशेष महाधिवेशनको पक्षमा उभिए पश्चात उहाँले हामी सबैलाई हकार्नुभयो। ती नेताले भने सभापतिज्यूले मेरो नाम लिएर पार्टीमा विवाद किन गरिरहेको भन्दै हप्काउनु भएको छ। देउवाले आफूले सभापति पदको जिम्मेवारी कार्यवाहक सभापतिलाई दिइसकेको भन्दै अब हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा पुनः सारिएको छ। मङ्सिर 12 गते शुक्रबार दिउँसो 2 बजे बस्ने भनिएको बैठक अब मङ्सिर 14 गते आइतबार दिउँसो 2 बजे हुने भएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा संस्थागत समर्थन र सहयोगको लागि नेकपा एमालेसँग आग्रह गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महासचिव शङ्कर पोखरेल सहितको एमाले नेताहरूसँगको छलफलमा कार्कीले चुनाव सहयोगका लागि आग्रह गर्नुभएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान केन्द्रीय कार्य समितिदेखि सबै तहका समितिहरूको म्याद 6 महिना थप गरेर पार्टीमा बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिले बैठकको म्याद थप्ने गर्ने निर्णय गरेको महामन्त्री भुवन पाठकले लोकान्तरलाई जानकारी दिनुभएको छ। त्यस्तै उता नेकपा माओवादी हतियार बिसाएर जंगलबाट क्यान्टोनमेन्टमा आएपछि संयुक्त राष्ट्रसङ्घको अनमिनले हतियार भण्डारण गर्न थाल्यो। हतियार भण्डारण गर्दा अचम्मको दृश्य देखियो। माओवादीले राज्य पक्षबाट लुटेका भन्दा थोरै हतियार माओवादीले बुझायो। अब हाँसो उठ्दो कुरा त के छ भने 19,000 बढी लडाकु देखाएको माओवादीको हतियार 10,000 पनि देखाएन। यो आफैमा रोचक विरोधाभास थियो। यसबारे पुष्पकमल दाहाल प्रचण्डलाई पेचिलो प्रश्न आयो। प्रचण्डको जवाब थियो, हतियार खोलाले बगायो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विद्रोही माओवादीले दोस्रो जनआन्दोलनपछि 5 मङ्सिर 63मा गरेको विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 4.1 मा माओवादी लडाकु विभिन्न शिविरमा राखिने उल्लेख गरिएको थियो। त्यही अनुसार सुदूरपश्चिम इलामको चालाचुलीदेखि कर्णालीको सुर्खेतदेखि सुदूरपश्चिमको कोइलालीसम्म 7 मुख्य लडाकु शिविर बनाइएका थिए। प्रचण्डले यसो भनेको ठिक 18 वर्षपछि सत्तामा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले त्यही भाषा बोले। प्रचण्ड सशस्त्र युद्धमा बलमा खुल्ला राजनीतिमा आएर सत्ताको हिस्सेदारी बनेका थिए। ठिक यसरी नै 2 दशकपछि अर्याल विध्वंसात्मक जेनजी आन्दोलनको जगमा गृह मन्त्रालयमा कुर्सीमा पुगे। त्यतिबेला माओवादीले राज्यबाट लुटेको र आफूले खरिद गरेको हतियारको हिसाब गोलमाल गरेको थियो, तर जवाब खोलाले बगायो भन्ने थियो। अहिले चाहिँ नेपाल प्रहरीबाट लुटिएका हतियार मन्त्री अर्यालले खोलाले बगायो भन्दै रहेका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक तथा प्रत्योजन विधान समितिमा संसदसँग बोल्दै अर्यालले अहिले कति हतियार बाहिर छन् तथ्याङ्क दिन नमिल्ने मात्रै भनेनन्, खोलाले बगाएको नसक्ने तर्क समेत गरे। अर्यालको बोलीमा दुई खराबी छन्। एक त उनी हतियार बाहिर भएको चाहिँ स्वीकार्छन्, तर तथ्याङ्क दिन नमिल्ने भन्दै अस्वाभाविक रूपमा टकटकिन्छन्। देशमा माओवादीले लुटेको हतियारको आँकडा आएको थियो। देशमा विप्लव माओवादीदेखि तराईको सशस्त्र समूहमा हतियार आँकडा आउँछ। जेनजीको तर जेनजीमा आन्दोलनमा लुटिएको बाहिर भएको हतियारको भन्न गृहमन्त्री अर्याललाई केले रोक्यो? उनी बाहिर भएका हतियारको आँकडा दिन मिलेन त ठिक छ, तर खोलाले बगायो होला भन्नुको अर्थ के हो? कुन खोलाले बगाएको आशंका हो त्यो भन्न मिल्ला। कुन कुन खोलामा कति कति हतियार बगेको अनुमान छ त्यो पनि भन्नु मिल्ला, तर अर्याल भन्दैनन्, किनभने उनलाई भन्नु छैन, मात्रै राजनीति गर्नु छ। यति मात्र होइन, यति हो प्रचण्ड दल खोलेर विद्रोह गरेर चुनाव जितेर सत्तामा आए। उनी जेमा फाइदा छ त्यसैमा जोडिएर सत्तामा आएका हुन्। सुरुमा एमाले भए काठमाडौँ गुल्मी सम्पर्क जोडिए। एमालेको पत्रकारको संस्था प्रेस चौतारीको कानुनी सल्लाहकार भए। बालेनको दस्तामा जोडिए। हुँदाहुँदा सुदन गुरुङको समूहका वकिल हुँदै सत्तामा आए। उनी यस्ता भाग्यमानी गृहमन्त्री हुन् कि गत 17 कार्तिकमा रूपन्देहीको उपचुनावमा भाग लिएर जनमत निरीक्षण परीक्षण गर्न नपाई मन्त्री बन्न पाए, तर चिट्ठाले पाएको मन्त्री बनेका उनी अभिव्यक्ति सुन्दा त नागरिक सरकारका मन्त्री जस्तो लाग्दैन, उडन्ते कुरा गर्छन्। केही अगाडि उनले लुटिएको हतियार आफूले प्रयोग नगर्ने दलहरूको प्रतिबद्धता खोजेर जग हँसाए। यसो भन्नु सिधासिध अर्थ म सुरक्षा दिन सक्दिन भन्नु हो। अर्याललाई सुदन गुरुङ समूहले मन्त्री बनाएको भनिन्छ, तर अहिले त्यही समूहले राजीनामा मागिसकेको छ। अर्यालले सार्वजनिक महत्त्वको मुद्दा लड्ने PIL वकिलको छवि बनाएर मन्त्री भए हुने अवसर पाए। केही अगाडि नागरिक दैनिकको सम्पादक गुणराज लुइटेलसँग बोल्दा प्रधानमन्त्री सुशीला कार्कीले अर्याललाई PIL वकिल भन्दै प्रशंसा गरेकी थिइन्, तर उनी मन्त्री हुँदा हुँदै डिम्ब तस्करीदेखि सरकार सचिवालयका मान्छेको आफन्त भर्ती केन्द्र बनाएको खुलिसके उनी चुपचाप छन्। उसो त पूर्व प्रधान न्यायाधीश चौलेन्द्र शमशेरले श्रीमतीलाई न्यायाधीश बनाउन खोजेको भनिसकेका छन्। राजधानी दैनिकमा अर्यालले काकालाई सशस्त्र प्रहरीमा मिलाउन दरबन्दी थपेको समाचार आइसकेको छ। सरकारले 100 दिन नटेक्दै तारन्तार विवाद आएका छन्। विवादको रफ्तार यही गतिमा बढ्ने हो भने ओली प्रचण्ड र देउवा सरकारलाई उछिन्ने देखिएको छ। एकातर्फ सत्तामा लागेका भनिएका जेनजी अगुवाले सरकारको विरोध बढाएका छन् भने अर्कोतर्फ सरकारको संवैधानिक वैधतामा प्रश्न भएको छ। त्यसमाथि यस्ता थप विवाद र खोलाले हतियार बगाएको हुने सक्ने कुरा गर्ने हो भने आफूलाई नागरिक सरकार दावी गर्ने यो सरकारले आयु र छवि तीव्र गतिमा घटाउँदै मात्र लगेको छैन। यसले पुराना अलोकप्रिय दल र तिनका नेताभन्दा आफू कुनै कसीमा राम्रो नभएको पनि सिद्ध गर्ने देखिएको छ। उता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेकोमा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टी एकतामा योगदान गर्न नसक्ने हो भने सहर्ष बिदा लिने भनेका छन्। नेकपा एमाले आन्तरिक र बाह्य दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेको बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग, प्रतिस्पर्धा र द्वन्द्वको वातावरण सिर्जना गरेको छ। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता सकिँदैन भने सहर्ष विदाई नै ईश्वर पोखरेलको निम्ति सही विकल्प हो। पार्टी चुनावतिर अगाडि बढ्दैछ, राष्ट्रिय राजनीतिक निर्णायक मोडमा छ। विदेशी स्वदेशी शक्तिहरू एमाले अध्यक्ष केपी ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। त्यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनेक प्रोपोगान्डा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस् उनले चेतावनी दिएका छन्। उनले एमालेको नीति आजको प्रश्न कसले नेतृत्व दावी गर्छ होइन, कसले पार्टी बचाउँछ र बनाउन सक्छ भन्ने उल्लेख गरेका छन्। वर्तमान राष्ट्रिय परिस्थिति र भूराजनीतिक उतार चढाव र एमाले माथिको योजनाबद्ध प्रहार बीच पार्टीले मजबुत संगठन, सही कार्यदिशा, जुझारु सशक्त क्रान्तिकारी पंक्ति चाहिएको उनले बताएका छन्। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको उनले दावी गरेका छन्। एमाले भित्र बाहिरी आक्रमण रोक्न चाहिने कुरा प्रतिस्पर्धा, एकता, अनुशासन र संगठनको दृढताबाट मात्र सम्भव हुन्छ। पोखरेल जस्ता नेता एमालेको सम्पत्ति हुन्, तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसिलो बनाउने समय हो। पार्टी, देश र कार्यकर्ताको चाहना स्पष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्वको संगठित एमाले बस्नेतले भनेका छन्। व्यक्तिगत आकांक्षा कहिले पार्टीभन्दा माथि हुन सक्दैन र पार्टी कहिले देशभन्दा ठूलो हुन सक्दैन भन्ने पनि उनले उल्लेख गरेका छन्। त्यस्तै नेकपा एमाले अछाममा दुई कार्यकाल जिल्ला प्रमुख र 2070 को संविधान सभा सदस्य भरत राउत नेकपा प्रवेश गरेका छन्। उनलाई नेता भीमबहादुर रावलले स्वागत गरेका हुन्। 2050 सालदेखि 2054 सम्म उपसचिव र दुई पटक जिल्ला सचिव भए। अछाम क्षेत्र नम्बर 2 बाट 2070 सालको संविधान सभा सदस्यमा निर्वाचित पनि भए। आजै नेकपाको धनगढी एकता सन्देश सभा रहेको छ। सो कार्यक्रमलाई संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र नेता राहुल लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको बुझिएको छ।